Duiba nga jan la jundai de nga jundai chin aka oba la chemna bi tasiru leko jundai de nga se chin bur nga se si hali oba ya ba posong haje haje di pidal nga leozo pidal nga ngazo moro arka nga za ijen nai dengkuzo nga ijet राखेछु।
हामी सुरुमा भेट हुँदाखेरि सबै कुरा खुसीका कुराहरू आमालाई सुनाएपछि र अहिले कुरा गर्दा आमा असाध्यै भक्कानिनुभयो। हामीले सुनाएका थियौँ कि तपाईँको छोरा खडक बहादुर पुन अहिले कमेडी च्याम्पियनको एउटा हास्य कलाकारको छुट्टै पहिचान बनाइसक्नु भएको छ, धेरै इज्जत कमाउनु भएको छ भनेर कुरा गरेका थियौँ।
गीत गाए हो सेने सेरिने के वा चोका चादिम तो मास्टर सरे ए आगे कलाकार बुनि आजिनी कलाकार बुनि हैले दे आकि है मोटु ज्याजो मरो जेताङा छोरा लागे होका आकि खै अर्को तेके इजेट नै ड्याङको छ इजेट नै ड्याङको जो आकि खै बिहे जगी आलम मेता त बिसाना ताजा मैदान लागे बिसाना ताक सु पुस्ता लागि सेके हैले बन्दे या बराजिम सेने ओबाबुम सेने ओनातिम सेने सु पुस्ता लागि स्याओ कि सेरे कि इजेट कि तो नाक इजेट कि नै के हैले दे बन्दे हैले दे ओबराजिम है ओले ओजो ngaटा सेने जब आले फुचे आले काज सेने जब।
र अहिले सोद्धा आमाले खुसीको कुरालाई विगत बनाएर चाहिँ म सानो छँदाखेरि धेरै दुःख पाए पनि मेरो छोराले इज्जत कमाइरहेको छ, मलाई चाहिँ पहिले मेरो श्रीमानले खासै वास्ता गर्नुहुन्न थियो, यही छोराको आशले मैले यो घरलाई माथि पुर्याउनको लागि धेरै दुःख गरेँ, आज मेरो छोराले मेरो सपना पुरा गर्दैछ भनेर उहाँले आफ्नो जीवन सङ्घर्षका कुराहरू सुनाएर धेरै बखानी राख्नु भएको छ। र बहिनीले पनि आमाले गरेका कुराहरू सजिलै नेपालीमा भन्न आँट गर्न सक्नु भएन।
चा ताक आकि पारी बोजारी जे देके बरु ओजेङक आसिक बागे चा ओतानाक खै होस कता हेल्ने ढाकै।
हाम्रो सम्पूर्ण भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, हामी तपाईलाई विभिन्न जानकारी र भिडियोहरू लिएर आउने गर्दछौँ। आज पनि तपाईहरूको माझमा हामी त्यस्तो ठाउँमा आइपुगेका छौँ। तपाईहरूलाई विभिन्न जानकारी सँगसँगै आज पनि एउटा जानकारी दिनको लागि खडक बहादुर पुन मगर, हामी चञ्चल पनि भनेर चिन्छौँ, खबु चञ्चल मगरको घरमा आएका छौँ। उहाँका परिवारका कुरा, उहाँलाई हुर्काउँदै गर्दा उहाँ अहिले जति दुनियाँलाई हँसाइराख्नु भएको छ ती कुरा हामी उहाँको पूर्ण फ्यामिलीसँग, परिवारसँग गर्नेछौँ। बुवा चाहिँ वैदेशिक रोजगारको कारणले अलिकति जिल्लाभन्दा बाहिर या विदेशतिर कता हुनुहुन्छ?
होइन, विदेश होइन, दाङतिर हुनुहुन्छ।
ए, दाङतिर हुनुहुन्छ। तर मैले सम्पूर्ण परिवार पाएको छु।
मेरो नाम प्रकाश पुन मगर हो सर।
आमाको नाम पनि भनिदिनुहोस् न। चञ्चल खबु पुन मगरको आमाको नाम जान्न सबैलाई इच्छा छ होला।
खिन्ताश्री पुन मगर।
नानुको, सानो नानुको?
निता पुन मगर।
नानुको?
आइसरा पुन मगर।
तपाईँले छोरालाई जन्म दिनुभयो, अहिले चाहिँ यत्रो धेरै इज्जत कमाइराख्नु भएको छ है, तपाईँलाई कस्तो लागिरहेछ?
पिडा बुखिदी बन्दे nga ओबाबु nga त ज्यारा ड्याङको मरो nga माउली र nga मातिर छुतैने हेली दिए हुको nga साला रङले ngaले है ngaलेको अर्को nga जा इजेट राखेछु।
पक्कै पनि छोराले हँसाइराख्नु भएको छ, हँसाएर उहाँले खुसीको आँसु झार्न लगाउनु भएको छ धेरै दुनियाँलाई। र आमा चाहिँ यसरी नेपालीबाट खासै बोल्न नआए पनि उहाँले आफ्नो पीडा पोखिराख्नु भएको छ। उल्था गर्नको लागि नेपालीमा सबैलाई बुझाइदिनको लागि हामी नानीलाई साथमा राखेका छौँ। उहाँले के भन्दै हुनुहुन्छ नानी?
पानान किनि
नेपालीबाट आमाले जे भन्नुभएको थियो
कता नम पाउनु जाऊ आके हालिन किसान आके एक ngam पाउनु जाऊ मरो nga deke nga जाला कि निखले पिडाल पिडाल nga ngaउजो मरो पिडाल nga ल्याउजो खदरा पोसोवा ओका ओ पोसङको दुईबा nga जान ला जुन्दै दे nga जुन्दै चिन आका ओबा ला चेमना बि तसिरु लेको जुन्दै दे nga से चिन बुर nga से si hali oba ya ba posong haje haje di pidal nga ल्याउजो पिडाल nga ngaउजो मरो अर्को nga जा इजेट नै ड्याङकुजो nga इजेट राखेछु।
हामी यहाँ अलिकति भाषाको समस्याले गर्दाखेरि आमा छोरीको आँखाबाट आँसु रोकिरहेको छैन, किनकि आमाको यो भावना बोल्दै गर्दा छोरीको पनि आँखाबाट आँसु झरिरहेको छ।
नानु नेपालीबाट भनिदिनु न है प्लिज।
हैलिङ के सान बे उता कता लाजेर आकी जिगजिमा जरी ज्यादा रहो हैलिङ के।
हामी सुरुमा भेट हुँदाखेरि सबै कुरा खुसीका कुराहरू आमालाई सुनाएपछि र अहिले कुरा गर्दा आमा असाध्यै भक्कानिनुभयो। हामीले सुनाएका थियौँ कि तपाईँको छोरा खडक बहादुर पुन अहिले कमेडी च्याम्पियनको एउटा हास्य कलाकारको छुट्टै पहिचान बनाइसक्नु भएको छ, धेरै इज्जत कमाउनु भएको छ भनेर कुरा गरेका थियौँ। र अहिले सोद्धा आमाले खुसीको कुरालाई विगत बनाएर चाहिँ म सानो छँदाखेरि धेरै दुःख पाए पनि मेरो छोराले इज्जत कमाइरहेको छ, मलाई चाहिँ पहिले मेरो श्रीमानले खासै वास्ता गर्नुहुन्न थियो, यही छोराको आशले मैले यो घरलाई माथि पुर्याउनको लागि धेरै दुःख गरेँ, आज मेरो छोराले मेरो सपना पुरा गर्दैछ भनेर उहाँले आफ्नो जीवन सङ्घर्षका कुराहरू सुनाएर धेरै बखानी राख्नु भएको छ। र बहिनीले पनि आमाले गरेका कुराहरू सजिलै नेपालीमा भन्न आँट गर्न सक्नु भएन।
खामनी दाइ।
म यता लाग्छ अब इजेर राखेको छु। खै कजाति आमा जेरी मर खाम्ने छैन मर।
तपाईँकै भाषाबाट भनिदिनु न।
ngaदेखि उता खै तमास दुःखसँग के दुःखसँग हुर्को हो ओ बाबु उपर माथि चिपुरी जाएको nga तटराइदियाङको मर काय हुडी बन्दे मिङा हुडी बन्दे पटपट उसुर सँग आओ चेमना बिजता सिरुर ल्याउ काय सही सिने हाइली nga जान लाङ सही हाइली बन्दे है ngaले को nga जा जेठा nga जा ता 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 बाबु नि ताका नि ताल्ने माले गिन इताका इतालिने गिन माले पराम छ्याको गिन बाबु युङ्कल खेम्ने गिन गिन लिजे सही सिनेमा हाइली हितान पिडाल पिडा बुकी nga ल्याउजो मरो nga ngaउजो पिडाल nga ल्याउजो कातरा पिडा यावा कातरा पिडाल nga अर्कम हितान पिडा ले ngaलाई आके कार nga जेन नै द्याङको सो खै उर्को त हाल्ने राज राज खै
तपाईँले एकदमै घटलाग्दो कुरा गर्नुभयो जस्तो लाग्छ हामीलाई। उहाँले के भन्नुभएको थियो नेपालीबाट बताइदिनु।
उहाँले यस्तो दुःख गरेर पाल्नुभयो, खै पुरा बुबा यस्तो हुनुहुन्थ्यो, अर्कै पाराको, खै जिन्दगी सोच्न सकिनँ है। बुबाको अर्कै थियो, हाम्रो अर्कै छ। अनि मुमाले यति दुःख पाउनु भएको थियो जिन्दगीमा। उहाँले मलाई बोकेर दाइलाई बोकेर घाँस दाउरा काट्नु भएर हुनुहुन्थ्यो पुरा। अनि रुँदै रुँदै घाँस ठाउँमा रुँदै घरमा हुनुहुन्थ्यो पहिले यस्तो पुरै दाइ।
आज त्यस्तो सूर्य, त्यस्तो खुसीको सूर्य उदाएको छ भन्न खोज्नुभयो।
खै
मैले गरेको धेरै दुःख सम्झिँदा भक्कानिए पनि तर छोराले
आमाले त्यस्तै भन्नु, आमाले पुरै गर्व थोकी जस्तो भन्नुभएको छ।
उहाँ एकदम गर्व गरिरहेको छु, खुसी छु भन्नुभएको छ। अनि तपाईँले आमालाई कतिको साथ दिइराख्नु भएको छ? दाइ त अहिले चाहिँ अब कलाकारिता क्षेत्रमा हुनुहुन्छ, कतिको माया गर्नुहुन्छ तपाईँले?
दिइरहेको छु म।
अनि बुबा के को कारणले बाहिर हुनुहुन्छ? केही व्यवसाय अथवा कुनै कामको कारणले कस्तो?
खै काम गर्नुहुन्छ यत्तिकै, यता घर बनाउनु भएको छ, त्यति हो, त्यही भएर बाहिर हुनुहुन्छ ऋण।
ऋणको लागि खै
अहिले त भर्खर नयाँ घर पनि बनाउनु भएको रहेछ।
हजुर
यस्तो गाउँमा पनि प्राय एउटा मात्रै हामी यस्तो आरसिसी घर देख्न सक्छौँ है।
हजुर, उहाँले पोहोर साल बनाउनु भयो हो खासै त्यस्तो त।
पर साल बनाएको ऋण त 3 लाख लाग्छ ऋण।
तर अहिले पैसोभन्दा ठुलो खुसी हो भन्ने बुझिराख्नु भएको छ होइन?
खुसी, हजुर हजुर
छोराले चाहिँ देश विदेशमा नाम कमाइराख्नु भएको छ।
हजुर हजुर।
अनि छोराछोरीलाई पढाइराख्नु भएको छ, पछाडिका छोराछोरीहरूलाई पनि होइन? नानीले पढ्ने कतिमा अरे?
8मा।
8मा पढ्दै गर्दा कस्तो लागिरहेछ दाइले यस्तो खुसीको कुराहरू, दाइले गरिरहेको कुराहरू हामीले सुनाइरहँदाखेरि अनि तपाईँ हेरिराख्दाखेरि कतिको हेर्नुहुन्छ? दाइको भिडियो
धेरै हेर्न 1-2 दिन हेर्छु।
हेर्नु भएको छ होइन? अनि सानो नानो दाइको माया लाग्छ छैन?
लाग्छ।
दाइलाई यसो फोन कहिले हुन्छ कि हुँदैन?
हुँदैन, अलिअलि हुन्छ।
हुँदैन। दाइले के भन्नुहुन्छ?
राम्रो छ।
राम्रोसँग पढ है भन्नुहुन्छ?
हजुर।
कतिमा हो पढ्ने?
6।
6 क्लासमा है। कति वर्ष भयो?
11 12 कि 11।
12।
11।
12 वर्ष।
तपाईँले कतिमा पढ्नुहुन्छ?
म 11मा सर।
11मा पढ्नुहुन्छ।
हजुर सर।
अनि छोराछोरीलाई आफूले दुःख जति गरे पनि पढाउन त पढाइराख्नु भएको छ है?
हुन्छ खै।
तपाईँकै भाषाबाट भनिदिनु न, पढाउँदाखेरि चार चार भाइना छोराछोरीलाई पढाइराख्नु भएको छ, आर्थिक मेन्टेन पनि गरिराख्नु भएको छ, अनि धेरै
खर्च पनि पुग्दैन। छोडिएको छोडिएको भन्दा भन्छु यो छोरीलाई ट्युसन पढ्ने पनि खै खर्च पुग्दैन। खै घरमा खै के गर्ने र खै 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 पुरिने पुरिने हैजले र का जम्मा राने है ngardo ako mi dukum itan ojle nga ka ngai bakra topola nga dala ngarai tarangge nga sala ngarai bon dukutai nga gundam bon huri ngama dudu ngama jaidu kaki rachi khai ngardo kai puri puri ya daji purni hayar do kai kata jenda दुख मिला इतान दुख ओता जाल्यो खै दुख ये खर्क इतान दुख से देने ता जाल्यो इतान पार क्षेत्र ल खै दुख दुख कस्तो पो कि दे।
मैले पनि खासै खाम भाषा जान्दैन, म उहाँलाई सोध्छु है। उहाँले के भन्नुभएको थियो आमाले?
दुःखसँग पढाइरहेको छु। फेरि यो 8मा पढ्ने बहिनी 8मा पढिरहेको छ अनि ट्युसन क्लास हुन्छ, त्यही भएर मम्मीसँग पैसा हुँदैन अनि यो गाई बाख्रा हेर्नुपर्छ। त्यही भएर उहाँले छोटो छोडो भन्दा पनि यस्तो म पढ्छु भन्छ उसले। अनि त्यही भएर दाइलाई सोद्धाखेरि दाइले पढ भन्यो। अनि त्यही भएर उहाँ यहाँ घाँस दाउरा गर्दा पनि यति दुःख भइरहेछ भन्नुहुन्छ। एक्लै हुन्छन् बिहान हामी 1-2 घन्टाको बाटो स्कुल जानुपर्छ। म यो सालदेखि माथि बसेरै पढ्छु। उनीहरू हजुर माथि जेलमा डेराले
तपाईँले डेरा लिएर पढ्नुहुन्छ? नानुहरू यहीँबाट पढ्न जाने हो? यहाँबाट दूरी कति छ पढ्न जानलाई? कति घन्टा जति लाग्छ समय?
2 घन्टा जति म पनि माथि बसेर पढ्छु।
यहाँ आमासँग सानो नानी मात्रै हो?
यो पनि जान्छ 8, 8:30, 7:30 बजीतिर खाना खाएर जान्छ, खाना पकाएर। अनि मम्मी एक्लै हुन्छ घरमा, पुरै यत्रो गाई बाख्रा छन्, गाई बाख्रा हेर्नु पर्यो, घाँस अनि सोत्तर ओखर्दा मम्मीलाई एक्लै गाह्रो हुन्छ। अनि त्यही भएर उसलाई छोड छोड भन्नुहुन्छ। अनि त्यही भएर दाइले फेरि यस्तो भन्नुहुन्छ, पढ किन त्यस्तो गर्नु पर्यो भन्नु
आमाले जति दुःख गर्नुभएको छ होइन, बिचमा नानुलाई छोड पढ्दा पढ्दै छोड भन्नुभएको छ। हेर्नु न, आज जेठो छोरालाई पढाउनु भएर होइन तपाईँहरूले घाँस दाउरा गरे भन्दा फरक पाटो अपनाएर आफू धेरै अगाडि बढिसक्नु भएको छ। भोलि पनि अरू छोराछोरीहरू यस्तै बन्लान्, पढ्लान् र अगाडि बढ्लान् भन्ने हिसाबले पढाइराख्नुपर्छ जस्तो लाग्छ, लाग्दैन तपाईँलाई?
उता खै कता जेन्डा लागि जो खै मये पुरिने इच्छा के लागि अलाल दुख ताये खै कता नि दुख है ngale हाय बकरा ngane है ngale गास गुरा डोने है ngale का ताये राचिके पुरिने माङ हैली खर्चमा ताये मी कता nga जेन्डा खर्चमा पुरै ngama पुरै दु ताये राजिके हैली दे है ngardo काके आजला ओडाजी फोनो डको पुरिन कि ट्युसन पुरिने राके है ngado ngazala फागुन महिना ल नयाँ वर्ष राके है ngado काके परे ओडाजी फोन दादी गुपुरी का रा पुरिने माङ हैली दे है डाउ काके खै ngake हजार लाके राने छे ngar sar nga दुखो दुखो खै nga दुखो कस्तै राने है ngardo खै कता जैने रा।
लागिन्छ।
के भन्नुभएको आमाले? भन्दैन नि तपाईँ पनि। उहाँले चाहिँ राख्नु भएको छ, उहाँले भन्दै हुनुहुन्छ भाइले चाहिँ।
कता म पाउनु।
खै यस्तो भन्नु भइरहेछ, फेरि यता घाँस दाउरा गर्नुपर्छ एक्लै, उकाली ओह्राली, खै यस्तो पहाडको ठाउँ घाँस दाउरा गर्नुपर्छ, गाई बाख्रा धेरै छन्। त्यही भएर बहिनीले पढ्छु भन्नुहुन्छ भन्छ, अनि मम्मीले नपढ्ने कि धेरै पढेर कि भन्नुहुन्थ्यो। अनि भन्नु भइरहेछ। अब दाइले यस्तो भन्नुभयो पढ्नुपर्छ। अब मम्मीले पनि यस्तो भन्नु भइरहेछ, दुःख दुःख भइरहेछ, खै पढ्ने त पढ्ने हो, नपढ्ने नपढेर के गर्ने, पढ्ने त पढ्ने हो, खै मलाई दुःख भइरहेछ एक्लै घरमा, त्यस्तो भन्नु भइरहेछ।
यो त भयो जीवन सङ्घर्षका कुरातिर है, हामी अर्को पाटोतिर जाउँ। अहिले दाइ चारजना प्रतिस्पर्धीसँग प्रतिस्पर्धा गरिराख्नु भएको छ होइन, र धेरैको माया पनि पाइराख्नु भएको छ।
हजुर सर। हजुर सर।
दाईलाई अझै अगाडि बढ्नको लागि तीनजनासँग प्रतिस्पर्धा गरेर एकमा जानु छ है।
हजुर।
उहाँलाई जिताउनको लागि आम दर्शकलाई हेरिराख्नु भएका महानुभावहरूलाई के भन्नुहुन्छ?
उहाँले अझै राम्रो गर्नुहुने भन्ने म आशा गर्दछु र राम्रै गर्दै जानुहोला भन्ने मम्मीको पनि चाहना छ, चाहना त्यस्तो।
मम्मीको एक सपना पुरा गर्न र दाईको पनि सपना पुरा गर्न, यो फ्यामिलीको मात्रै सपना पुरा नभएर सबैले चाहे जस्तो महानुभावको सपना पुरा गर्नलाई सबैले सपोर्ट गरिदिनु होला भन्न खोज्नुभयो।
सपना सपना सबैको हजुर। हजुर। हजुर सर।
आमा, तपाईँले धेरै दुःख गर्नुभयो, तपाईँको छोराले तपाईँको सपना, तपाईँको चाहना पुरा गर्दै हुनुहुन्छ। उहाँको तपाईँको चाहना पुरा गर्नको लागि उहाँले जित्नुपर्ने हुन्छ, नजिते पनि त्यत्तिकै पनि माया गरिदिनु भएको छ र ती धेरै मान्छेले हामीलाई हेरिराख्नु भएको छ, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
खै कता हैलिन्दा ताबो।
तपाईँ भनिदिनु न, उहाँले यस्तो भन्नुभएको भनेर।
उहाँले यस्तो भन्नुभइरहेछ, अब जितोस्, अब राम्रो गरोस्, मेरो नाम राखिदियोस्, मैले यति दुःख गरेको नाम राखिदियोस् भन्नुभइरहेछ।
अनि तपाईँको जेठा छोराको पहिले सानो छँदा बानी व्यवहार कस्तो थियो?
खै बालक काजाकी चन सेरिने गीत गाइरिने जो होकाक राम ताज्याओ हुकुम चन सेदे गीत गाइदे से गीत मादल तब दिरो मरो ओ बाबु मादल तब दिने ओल सेने जैदे ओ पागो मे तातो बिर्ति सेले होये ओ फोटो खिचिदे लाङदे भन्दा कि ओ फोटो मनि जिनगा जिनगा सम हालाल बर्ला सुर्सिउ होकाए बर्ला सुर्सी दे आकाको ओ पागो तो बिस्कुरी दे आकाको ओजियो यान्ज ओल आकाको ओ पागो फोटो खिचिदे यान्ज जैदे उल्ज्या ङा ताज सोच अहिले फुचे अहिले होकाज गीत गाए हो सेने सेरिने के वा चोका चादिम तो मास्टर सरे ए आगे कलाकार बुनि आ जिन्ने कलाकार बुनि हैले दे आकि है ओडु ज्याजो मरो जेताङा छोरा लागे होका आकि खै अर्को तेके इजेट नाइद्याङको चाहिँ इजेट नाइद्याङको जो आकि खै बिहे जगी आलम मेताटो बिसाना ताजा मैदान लाए बिसाना ताक सु पुस्ता लागि सेके हैले बन्दे या बराजिम सेने ओ बाबुम सेने ओ नातिम सेने सु पुस्ता लागि स्याओ कि सेदे कि इजेट कि तो नाक इजेट के नै के हैले दे बन्दे हैले दे ओ बराजिम है ओले ओजो ngaटा सेने जब आले फुचे आले काज सेने जब या।
उहाँले के भन्दै हुनुहुन्थ्यो?
सानैदेखि चञ्चले चञ्चले स्वभावको हुनुहुन्थ्यो अरे। पुरा मेला हुँदा पनि यसरी राम्रोसँग नाच्नुहुन्थ्यो अरे। अनि मादल अरूले मादल बजाउने उहाँ नाच्नुहुन्थ्यो अरे। यता यता ठुलो बुबा हुनुहुन्थ्यो लाहुरेको, अनि उहाँले पुरै क्यामेरा, पहिले त लाहुरे हुन्छ नि त, अलिक ठुल्ठुलो ब्रिटिसहरूको के हातमा क्यामेरा हुन्छ है, उहाँले खिचिदिनुहुन्थ्यो अरे, रमाइलो नाच्नुहुन्थ्यो अरे। अनि पछि फेरि यस्तो रमाइलो गर्नुहुन्थ्यो अरे। यहाँ बिहा बिसाउना गाउँतिर हुन्छ नि त, यस्तोमा राम्रो नाच्नुहुन्थ्यो अरे। अनि बुबा, हजुरबुबा, दाइ सबै नाच्नुहुन्थ्यो अरे। अनि हजुरबुबाले यस्तो भन्नुहुन्थ्यो अरे, हामी सबै बाजे छोरा नाति सब एकै ठाउँमा नाचिरहेछौँ भन्नुभयो भइरहेको थियो, भन्नु भइरहेको छ मम्मीले त्यस्तो गर्नुहुन्थ्यो अरे।
दाइसँग भेट्न भएको कति भयो?
100 वर्ष 3 वर्ष हो।
1-2 वर्ष ती भयो भेट नभएको पनि।
फोनमा त कुरा भइरहेको छ है?
फोनमा त कुरा भइरहेछ।
घर कहिले आउँछु या ऊ कुरा गर्नुहुन्न?
आउँछु त भन्नुहुन्छ, आउनुहुन्न, काम फुर्सद पाएको छैन भन्नुहुन्छ।
फुर्सद छैन भन्नुहुन्छ? अनि घर आउँदाखेरि म फुर्सद छैन, फुर्सद भयो भने आउँछु भन्दाखेरि आमाको मन कस्तो हुन्छ?
खै आकि चन ओहोकिन ताको दैसिने पाङ्ने हैसिलिसी खै ओ येन फुर्सदमा ताए जिमकोमा हो के 3 वर्ष ताके।
भेट्नु भएको छैन?
रतानी गिन्दैसी जो रतान माग नेपाल आइनो जब काठमाडौँ।
उहाँले के भन्नुभएको?
उहाँ यस्तो आए हुन्थ्यो भन्नुहुन्छ। अनि उहाँ पनि काठमाडौँतिर जानुभएको थियो पोहोर साल, अनि त्यतैतिर भेट हुनुभएको थियो, अनि त्यही भन्नुभइरहेछ।
कसले, छोराले लानुभएको?
हजुर।
कति बस्नुभयो काठमाडौँमा, कति दिन बस्नुभयो?
12 दिन 12-13 दिन 18 15-16 दिन बसेको कि कति दिन बसेको।
ए, जेठो छोराले काठमाडौँ घुमाउनु भयो। पहिले जानुभएको थियो काठमाडौँ?
जानुभएको थिएन उहाँ त सुरु हो।
जानु भएको छ है।
ए, अनि काठमाडौँ कस्तो लागेको थियो आमा तपाईँलाई?
कतै जानु भएको छैन।
राम्रो राम्रै छ।
तपाईँ त जानुभएको छ काठमाडौँ?
अँ, म गएको छु सर।
ए, जाँदाखेरि कि दाइ उतै हुनुहुन्थ्यो कि?
अँ, उतै हुनुहुन्थ्यो।
दाइसँग बसेर आएको?
हजुर, दाइसँग बस्यो।
दाइलाई भेट्न जान मन लाग्छ छैन काठमाडौँतिर?
लाग्छ।
जाने होइन त? सानो नानी जान मन लाग्छ?
हजुर।
बल्ल चाहिँ नानुको बोली आयो है। दाइसँग भेट्नको लागि फोनमा भन्नु पऱ्यो कि मलाई लिन आउनु पऱ्यो दाइ, म पनि तपाईँसँग जान्छु, त्यतै पढ्छु भनेर। हो? तपाईँहरूको कुराकानी सँगसँगैको हामी अन्त्य चरणमा पनि छौँ है। धेरैले हामीलाई हेरिराख्नु भएको छ। म यताबाट सोध्दै जान चाहन्छु, अब दाइलाई जिताउनको लागि हेर्ने दर्शक महानुभावहरूको सपोर्ट तपाईँले माग्नुहुन्छ पक्कै पनि, तर तपाईँकै शब्दमा के भन्न चाहनुहुन्छ?
उहाँलाई जिताइदिनु होला, भोट हालिदिनु होला भन्न चाहन्छु। उहाँको सपना पुरा गरिदिनु होला भन्ने म।
उहाँको सपना पुरा भयो भने हाम्रो पनि सपना पुरा हुनेछ है।
पुरा हुनेछ। हजुर।
अनि आमाले तपाईँ के भन्न चाहनुहुन्छ?
खै बरु चा ओताक आके पारी बोजारी जे देके बरु ओजेङक आसिक बागे चा ओतानाक खै होस कता हेल्ने ढाकै बरु
अनि के भन्नुभएको नानीले चाहिँ?
जो ताडेम जोलो हिन्डेम कता तस तातेक चा ओतानाक चा राम्रोसित।
भोट जाँदैछ। नानुले भनिदेऊ न अहिले त लास्ट चोटि आमाले के भन्नुभएको? तपाईँ भन्नुहोस्, उहाँ लजाइराख्नु भएको छ।
मम्मीले यस्तो भन्नु भइरहेको छ, मैले यस्तो दुःख गरिरहेको छु, उहाँले यस्तो भन्नुभएर जितोस्, अब भोट हालिदिनु होला भन्नु भइरहेछ।
सानो नानु दाइलाई के भन्न चाहनुहुन्छ? दाइ र दर्शकलाई भन्नु।
दाइलाई जिताइदिनु, देश विदेशबाट हेरिरहनु भएको छ, सबैले भोट हालिदिनु होला, गरिदिनु होला र सबैले माया गरिदिनु होला भन्ने मेरो
चाहना छ है।
चाहना छ।
दर्शक महानुभावहरू, हामी खबबु चञ्चल मगरको घरमा आइसकेका थियौँ र यति कुराकानी पनि तपाईँहरूलाई देखाइसक्यौँ।
सिधा चाहिँ।
उहाँको परिवार यस्तो छ। तपाईँ सबैले उहाँको परिवारको सपना र उहाँको सपना र उहाँको परिवारको मात्र नभएर हामी सबै रोल्पालीको सपना, हामी रोल्पालीको जित, रोल्पालीले कहिल्यै पनि हार्न जानेको छैन र यस्ता सपोर्टका कुरामा कहिले पनि पछि परेको छैन भन्ने तपाईँहरूले गराइदिनु हुनेछ। उहाँको यो परिवारलाई ठुलो खुसी बनाउनको लागि रोल्पाली सँगसँगै देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीले उहाँको कला प्रतिभालाई चिनेर यो परिवारलाई तपाईँहरूले खुसी झुल्काइदिनु हुनेछ भन्ने धेरै आशा गरेका छौँ र हामी यस्तै भिडियोहरू तपाईँहरूको माझमा लिइराख्नेछौँ, यस्तै अपडेटहरू हामी गरिराख्नेछौँ। तपाईँले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहोला। सेयर सक्दो धेरै गरिदिनको लागि म धेरै अनुरोध गर्न चाहन्छु।